कल्चर भनेको हामीले उहिले फाटेको टोपी चाहिँ नि यहाँनिर झुन्ड्याएर राखेर त्यो कल्चर, त्यो टोपीसँग हामीले कस्तो सामाजिक सम्बन्धहरूको कुरा गर्छौँ, फेसनमा हाम्रो सेन्स के हो, जाडोसँगको हाम्रो सम्बन्ध के हो, यो सारा कुरा कल्चर। कल्चर के हो भन्नुभन्दा पनि कल्चर के होइन भन्नेबाट यसको परिभाषा सुरु हुन्छ। यसमा तपाईँलाई फेरि पनि मैले भनेको कुरा सोसियल अर्डरको कुरा हो। स्ट्रक्चर भनेको इन्फ्रास्ट्रक्चर भन्छ नि, इन्फ्रास्ट्रक्चरलाई हामीले यसरी घर देखिने घरमा बुझिरहेछौँ। इन्फ्रारेड रेज देख्नुहुन्छ तपाईँ, नदेखिने रेजलाई इन्फ्रा भन्छ। त्यसैले इन्फ्रास्ट्रक्चर भनेको त नदेखिने सतह मुनि भएका कुराहरू इन्फ्रास्ट्रक्चर। मार्क्सको इन्फ्रास्ट्रक्चर भन्ने शब्दै बुझिराखेको छैन, के गफ लाउने जस्तो लाग्छ मलाई त यहाँ त। यो गोरुको मासु खाए पनि हुन्छ, के पनि खाए पनि हुन्छ, मुखले भन्ने बेलामा भनौँ, कुनै दिन झुकिएर कोहीसँग रक्सी खाएर बसेला के हुन्छ भन्दै गोरुको सुकुटीको चटनी दिया हुन्छ, मजाले खायो खायो, एकछिनमा क्या स्वादिलो यार के को सुकुटी भने गोरुको खाइस् नि थाहा छैन भनेपछि अनि बान्ता गर्न थाल्छ। त्यहाँ अगाडि मिठो भइरहेको हुन्छ। आइडियोलोजी भनेको यो, कल्चर भनेको यो। मार्क्सिस्टहरूले बनाएको संविधान हो यो। Being a Marxist the Brahmin way भएन। यो संविधान एकदम कार्यान्वयनमा हिन्दू हो, तर यसको परिभाषामा मात्रै धर्मनिरपेक्ष हो। कल्चरको समानताको आधारमा मात्रै हामीले समान समाजको कल्पना गर्न सक्छौँ। आफ्ना इष्ट देवदेवतालाई भनेका कुरा चढाएर प्राप्त गर्ने अर्थ भयो, त्यो हो कल्चर भनेको। त्यो चाहिँ समान छ नि त। वस्तुमा हेर्नु हो भने कहाँ समानता हुन्छ? हुँदैन। पैसामा हेर्नु हो भने समानतै हुँदैन। त्यसैले हामीले आर्थिक रूपले मात्रै वर्ग निर्माण हुन्छ अनि योबाट वर्गहरू बन्छ, यो आर्थिक रूपले सबैलाई, त्यो फुइयाको कुरा हो। सांस्कृतिक रूपमा मात्रै समानताको कल्पना गर्न सकिन्छ र सबै राउटे संस्कृति भन्नु, चेपाङ संस्कृति भन्नु, लिम्बू संस्कृति भन्नु, उनीहरूका भाषा भन्नु सबै समान छन्। संविधानमा त्यो लेखेको भए डराउनु पर्ने कुरा पनि हुँदैन। गाई किन हाल्नु पर्यो भने जे खोज्यो त्यही छ संस्कृतमा, होइन? जहाँ जहाँ नारी पूजा हुन्छ त्यहाँ देउता खुसी हुन्छन् पनि छ, होइन? नारी गाई गोरु यस्तालाई चाहिँ जति चुटो उति काम लाग्छ भन्ने पनि संस्कृतमै छ। फेरि फ्रेन्च रिभोल्युसनले भातृत्व भन्ने सुरु गर्यो, महिलाहरूको आन्दोलन पछि गर्न पर्यो। योग मायाले जत्रो आन्दोलन, राजनीतिक आन्दोलन, सामाजिक आन्दोलन कत्रो गरेको होला जेन्डर फेमिनिस्टहरूमा संसारमा। मैले मार्क्सको सम्बन्धमा किन गरिराखेको छु तपाईँलाई भने, कार्ल मार्क्सले जर्मन आइडियोलोजीमा इमेजिनेसनको क्यापासिटी भएको हुनाले ह्युमन बिङ्सहरू चाहिँ कल्चरल हो भनेर भन्छ। मानवशास्त्रीहरूले कल्चर भनेको के हो भनेर परिभाषा गर्नु अगाडि नै कार्ल मार्क्सले मौरीसँग तुलना गर्छ मान्छेको। मान्छेले कुनै पनि कुरा अगाडि बनाउनुभन्दा अगाडि इमेजिन गर्छ, उसको काल्पनिकीमा बनाउँछ खाका, अनि वास्तविकतामा उतार्छ त्यसलाई वस्तुको रूपमा श्रमको खर्च गरेर। र हामी मौरीसँग तुलना गर्छ र मौरीले कति सुन्दर चाका बनाउँछ। दुनियाँको सबैभन्दा काबिल आर्किटेक्टले पनि मौरीको जतिको सुन्दर चाका बनाउन सक्दैन होला, तर मौरीभित्रको क्यापासिटी के हो? जेनेटिक हो, जेनेटिकली डिटरमाइन्ड हो। मान्छेको क्यापासिटी के हो? इमेजिनेसनै गर्छ, कल्चरल्ली लर्न हो। तपाईँले त्यति मात्रै कल्चरलाई त्यति मात्रै बुझेर डिफाइन गर्दाखेरि हुँदैन। तपाईँले जोशी किन लेख्नु पर्यो? हेमन्त मात्रै लेख्दा पनि हुन्थ्यो। आइडेन्टिटी पोलिटिक्सको कुरा आयो। आइडेन्टिटी पोलिटिक्स भन्दा यहाँ जनजाति मात्रै सम्झना भइरहेछ। नेपालमा आइडेन्टिटी पोलिटिक्स सुरु गर्ने नेपाल राज्य आफै हो। यो असली हिन्दुस्तान बनेको छ। अन्तिममा गएर संविधान 2015मा सनातन छ। मोदीको चुनाव प्रचार हेर्नुहोस्, ये भी सनातनको मान्थे भनेर भन्छ। मोदीका प्रतिपक्षी प्रियङ्का र राहुलको सुन्नुहोस्, आम्दानी यति भयो, घट्यो, नोकरी भएन, काम भएन, ऊ भएन, 13 रुपियाँ किलो चिनी दिन्छु भन्थ्यो, दिएन, खै खालि सनातनको मात्रै कुरा गर्छ। सनातनको मात्रै कुरा गर्नु पनि कल्चरल हो।
यतापट्टि होइन, बेरोजगारी किन बढ्यो, महँगी किन बढ्यो मात्रै भन्नु पनि कल्चरकै कुरा हो। त्यसैले हाम्रो संविधानमा अहिले 2015 के छ? सनातन अनिवार्य। क्षेत्री बाहुनलाई क्षेत्री बाहुन भनेर चित्त बुझेन, खस आर्य। आर्य भने त नस्ल हो नि, हामीमा सबभन्दा उन्नत नस्ल हो। खस आर्य भनेको को? बाहुन, क्षेत्री, ठकुरी र दशनामी, तीन ठाउँमा स्पष्टीकरण छ संविधानमा।